काकी आमा, म चाहिँ त्यो टहरमा जानु मिल्दैन, रुम फर्केर जान्छु घर, तपाईँ गएर के के गर्नुपर्छ गर्नु है।
ए महिमा त पनि हिँड्न, मलाई फेरि के गरिदिने हो त्यसले?
कस्तो के गर्ने भनेको नि काकी आमा, आफ्नै टहरोमा जानलाई जानु न, गएर निकालिदिनु, पछि केही गरी भएन भने पछि भेटौँला गएर।
हिँड्न त नि एकैछिन त हिँड।
होइन होइन, म जान्न, म चाहिँ जान मिल्दैन, म चाहिँ फर्केँ घरतिर, तपाईँ जानु ल।
ल ल जा जा, म एक्लै ठिक पार्छु तिमीहरूलाई।
ल।
पाकेन चिया?
चिया पाक्यो खाने अब।
त्यो
आथा
बोल्यो
पोल्यो।
चिनी त थियो।
चिनी त अलिकति थियो यहाँ, हिजो चोपेर कुरो राखेको थिएँ, हेर्नु त।
बस न बस। यो दुनोट ठिकै छ, खाउँला नि त। चिनी त ठिकै भएछ। ल भाँच ल, तिमी आधी खाऊ म आधी। ल के गर्ने अब त असार लाग्यो। आज बिहान पुरी त्यहाँ लाठी खनिहालेँ। अब यो खाएर त्यहाँ उसको गरिदिनु पर्यो अनि भइहाल्छ।
मेला भनेको छ त्यहाँ तल रामेकोमा जानुपर्छ।
मलाई पनि छ र तिमीलाई मात्रै होला त्यहाँ त, मलाई यता भनेको छ नि त जुठेले।
ए भइहाल्छ नि।
म जुठे जान्छु, त्यो पैसा ल्याएर के के सिद्धिया छ ल्याएर राख्नु पर्यो। पानी परेको छ, मेला गइरहनु पर्छ। म आयो।
ए ठुली ठुली, ए महेश, होइन यिनीहरू कहाँ गए?
हजुर हजुर कान्छी आमा
तिमीहरू एकैछिन बाहिर निस्क,
काकी किन आए? के मेला सेला भनेको छ क्या? चिया अहिले खाम्ला ल, किन हो फेरि?
छिटो बाहिर निस्क भनेको सुनेनौ?
सोधेर आउँछु।
फेरि उहाँहरूले
किन होला कान्छी आमा?
ए काकी आमा किन चिच्याएर कराउनु भयो त?
होइन तिमीहरू के गरेर बसेको भित्र?
यसो मेला
चिया खान लाग्छ
तिमीहरू यो टहराबाट खुर्क निस्क।
के भने काकी आमा, किन यो बर्खामा हामीले कसरी निस्किनु? हिजो मात्रै हो यहाँ चुइने ठाउँमा जस्ता सस्ता हालेर टालेको हजुर, कसरी निस्किनु?
बर्खा लाग्यो कि सर्खा लाग्यो मलाई केही मतलब छैन तिमीहरूको।
काकी आमा, त्यसो नभन्नुहोस् न कान्छी आमा, यस्तो दुःख गरेर टाल्यौँ हामीले, दुई चार दिन त दिनु न बस्न, हामी पनि यताउता खोज्छौँ नि त, त्यस्तो नगरिदिनु न
बस्नु परेपछि टाल्नु त पर्छ त। तिमीहरूले कसको लागि टारेको? आफ्नै लागि टाल्यौ।
कान्छी आमा, त्यसो नभन्नु, हामीलाई साह्रै गाह्रो परेर बसेको हो, बरु भाडै तिरौँला, हामी बर्खामा कहाँ जानु, यस्तो झमझम पानी परिरहेछ।
काकी आमा,
पर्दैन मलाई त्यो भाडा साडा, मलाई भाडाको कुरा गर्ने होइन। के भाडा खाने देख्यौ मलाई? के कमजोरी देख्यौ मलाई? त्यो छोरीले गर्दाखेरि, त्यो रहरकी छोरी भनेर मैले त्यसको अगाडि दिएको मात्रै हो। अब त्यो छोरीलाई पनि मैले सहर पठाइदिइसकेँ। अब तिमीहरूलाई दया गर्दिनँ, कुनै हालतमा पनि गर्दिनँ। खुर्क्क निस्क, मलाई पर्दैन त्यो खुट्टा सुट्टा ढोग्नु।
त्यही त हुन्छ कान्छी आमा, बस्न दिनु दुई चार दिन, कहाँ जानु हेर्नु, यस्तोमा बर्खा लागिरहेछ, बुढोको नि हालत यस्तो छ, भर्खर खुट्टा विषय भयो, मेला ज्याला गरेर भए पनि तपाईँको बरु भाडा तिरेर बसौँला कान्छी आमा, बस्न दिनु न दुई चार दिन।
मलाई भाडा साडा केही चाहिँदैन। खुरुक्क राम्रो मुखले भन्दाखेरि मान्छौ कि मैले गएर भित्र गएर फालिदिनुपर्छ तिमीहरूको सामान?
काकी आमा दुई चार दिन चुप लाग्नु न काकी आमा।
मलाई यसरी त्यो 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 रोएर जित्ने होइन है। मैले त्यो निकाल्छौ कि तिमीहरू, म गएर फालिदेऊ भाँडा।
यो खाली भएको टहरामा के नै गर्नु छ र हजुरको?
मेरो सामान भिजेर म बर्बाद भएको छ, त्यत्रो त्यत्रो सामान भिजेको छ। तिमीहरू जस्तो हो म?
दुई चार दिन चुप लाग्नु न हजुर।
तिमीहरूले रहरकी छोरी भन्दैमा उहाँ सहरमा पढ्न पठाएर अनि आफ्नो घाँटी हेरेर हानिदिनुपर्छ।
त्यो सक्यो तिमीहरूले, त्यो जान्यौ
होइन हजुर, त्यो छोरीको भविष्य लागि गरे हो हजुर सबै। अब सहकारीले त्यसो गरेर त अब मैले के गर्नु हजुर?
भन्छ नि, आफू चाहिँ हाँडा मारे खुट्टा चाहिँ भाँडा मारे। तिमीहरू त्यस्तै खालको छौ त म के गरौँ?
बाबाआमाले दुःखै गरेर भए पनि त छोरछोरीलाई त पढाउनु पर्यो नि कान्छामा। यति कुरा त बुझिदिनुहोस् न तपाईँ, यस्तो बुझ कि भएको मान्छेले हामीलाई सधैँभरि दुःख त हुँदैन होला नि, एक दिन न एक दिन त हामीलाई पनि सुख आउँछ नि।
त्यही त।
तिमीहरू बढी कुरा नगर, तिमीहरू फाल्छौ, तिमीहरू ल्याउँछौ कि भाँडा म निकालौ? तिमीहरू बढी कुरा नगर, त्यो खुरुक्कन त्यो भाँडा निकाल।
होइन हजुर, दुई चार दिन हजुर बस्नु।
छोड तिमीहरू, छोड तिमीहरू, म आफै निकाल्छु।
काकी आमा, काकी आमा, ल जानु, सम्झाउनु तिमीले।
भनेको नमाने हेर्ने तिमीहरू, भनेको मान्नुपर्छ नि त। राम्रो मुखले जाऊ भनेपछि त जानु पर्यो नि।
हाम्रो पनि दिन आउला एक दिन, सधैँभरि यस्तो दुःख हुँदैन होला। हामीलाई यस्तो छाब्रामा बस्न पनि यस्तो गर्नुभयो।
खुरुक्कन जाऊ भनेको छु मैले, नाटक गर्ने होइन,
काकी आमा,
त्यो नाटक गर्ने होइन मलाई।
जाउँ हिँड्नुहोस्, रुखा मुनतिर बसौँ ल।
निक्ल भनेपछि निक्लिनु पर्यो नि अर्काको टहरोमा।
आफ्नाले त यस्तो गर्छन्, अरूले के गर्लान्? जाम रुखा मुनतिर गएर भए नि बसौँ ल। ल्याउनुहोस्,
यसको नि
रिस उठ्दैन मलाई। पैसा आउने ठाउँमा कहाँ पैसा आउँछ भनेर त्यहाँ त्यहाँ काम गर्न जाने, मेरो टहरोमा बसेपछि मेरो काम गर्नु पर्दैन।
जाउँ। त्यति हो,
हिजो मात्र यसरी टाले 500 रुपियाँ तिरेर ज्याला लगाएर।
जाने पार्टीतिर गएर बस्ने। अब कहाँ
अब सरिता कहाँ जाउँ भने नि उसको सास ससुराले देखिसक्दैनन्।
सबैलाई बोझ बनाएर किन अर्कालाई दुःख दिन जानु? अब पार्टीतिर एक दुई दिन गएर बसौँ, एउटा न एउटा उपाय निकालौँला नि।
अनि त्यहाँ मेला जाने भने होइन, के गर्नु त मेला जानुलाई?
मेला नगई त भरे बेलुका खाने छैन।
महिमा, ए महिमा, मैले त निकालिदिएँ नि तिमीहरूलाई, निकालिदिएँ त।
हो र काकी, निकालिदिनु भयो भने मलाई चार धाम घुमे यस्तै भयो अब त।
त्यही त, तँलाई पनि अब चारधाम घुम्ने जत्तिकै भयो।
अनि हजुरले चाबी लगाइदिनु भयो त?
ला, मैले चाबी त लगाइनँ त महिमा।
हत्तेरी, तपाईँ बच्चा बच्ची जस्तो के गर्नुभएको त काकी? राति आएर बस्दैन नि त सुत्छ, चाबी त लाएर आउनुपर्छ नि त।
हेर्न हुस्सै छैन भनेको, त्यहाँबाट फेरि मसँग चाबी पनि छैन।
चाबी छैन भने म लिएर आउँछु काकी, बस्दै गर्नु है।
कस्तो खालको दिमाग सोचे नि सोची गरेको।
ल काकी, यो तालचा लगेर लगाइदिइहाल्नुहोस्, फेरि तिनीहरू राति आएर बस्न सक्छन् नि, तिनीहरूको त केहीको भर छैन।
मैले पनि तेरो रहर पुरा गरिदिएको हो के, तैँले भनिस् मैले पनि निकालिदिएँ। निक्लिन नमानेर भनेको, बुढो चाहिँ आएर खुट्टा समातेको निकालेको, बुढी आएर त्यस्तै खुट्टा समातेको, हच्याडेर मैले त भाँडासाँडा फालिदिएँ बाहिर भनेको।
राम्रो गर्नुभयो काकी, राम्रो गर्नुभयो। कान्छी आमा, फेरि यो कुरा बुढालाई चाहिँ नभन्नु नि, बुढालाई भन्नुभयो भने त बर्बाद हुन्छ, मलाई नि घरबाट निकालेर त्यही टहरोमा आएर बस्नुपर्छ।
कहाँ भन्छु त महिमा, तैँले गर्दा त तँलाई खुसी पार्नको लागि त मैले यत्रो गरेको। ए बेला ठिक्क भयो क्या, मैले छोरी पनि सहरमा पठाएको बेला, बुढो पनि सदरमुखा गएको बेला, अहिले नत्र भने गाह्रो पो हुन्थ्यो त मलाई। राम्रोसँग बस, म उठाएर आइहाल्छु, फेरि आएर मुसुक्क बसेँ भनेदेखि के गर्ने फेरि?
ल ल ल ल कान्छी आमा आउनु ल, म चिया बनाएर राख्दै गर्छु।
ल ल ल है।
ल हस् हस्।
आफ्नो भनेर के यसरी निकालिदिइहाल्यो।
महेश भाइ कता जान लाग्यो त?
भाँडाकुँडा सबै बोकेको छ, बोरा नि बोकेको छ, कहाँ जान लाग्यो त?
कता हुनु दिदी, काकीको टहरामा बसेका थियौँ। काकीले मेरो टहरामा बस्नु पर्दैन भनेर आज निकालिदिनु भयो। त्यही भएर हामी त खोइ दिदी अब कता पुग्छौँ, कहाँ जान्छौँ? अब आफ्नो घरमा जाउँ भने पनि सरकारीले तालचा लगाइदिएको छ। त्यो तालचा खोलिस् भने तँलाई पुलिसले आएर पक्राउँछु भनेको छ। अनि कहाँ जानु, कर्मले कहाँ पुऱ्याउँछ, तिनै जान्छौँ दिदी हामी।
अस्ति चाहिँ किन बस्न दिएको, अहिले किन निकालिदियो त महेश भाइ? कति अपराधी रहेछन् ती त,
कान्छी आमाले नि कसैको कुरा सुने जस्तो छ दिदी। कस्तो अभागी कर्म रहेछ हाम्रो त। एउटा भएको छोरी पनि अत्तो पत्तो छैन, सरकारीले त्यस्तो गरी घर लिलाम गरिदियो। अब हामी कहाँ जाने होला?
कति अपराधी रहेछ त काकी पनि। यस्तो पुरानो ठाउँमा बस्न दिएको पनि त्यही पनि कसको कुरा सुनेर निकाल्दै त यो बर्खा मासमा यस्तो बिजोग पारेर।
देवर बाबुकोमा जाउँ भने देवर बाबु मात्रै गतिलो हुनुहुन्छ, त्यो देउरानीले हामीलाई बस्न टिक्न दिन्न। त्यसैको कुराले नि भोलि हामी निस्किनुपर्छ दिदी। के गर्ने त हामी अब?
कस्तो अचम्म हुँदो रहेछ है, एउटै लाम्टो चुसेको दाजुभाइ पनि अर्काको छोरी ल्याएपछि कति चाहिँ फरक पर्दो रहेछन् है बिचरा। अब कहाँ जान्छन् होला यिनीहरू?
दिदी अब हामी कसैको बोझ बन्न चाहँदैनौँ, कसैलाई दुःख दिन चाहँदैनौँ। अब भाइले त माया गर्छ नि, के गर्नु? अर्काको छोरी आएपछि घर भाँड्ने भनेकै अर्काको छोरी आएपछि रहेछ।
आफ्नो दाइ पनि भाइलाई बोझ हुन्छ र रोएर कति खोजेर हिँडेछ तपाईँहरूलाई, मेरो दाइ कहाँ गयो होलान् भनेर। त्यस्तो नसोच।
यो हामी यसरी हिँडेको छ नि, त्यो मेरो भाइलाई नभन्नु है, किनभने त्यसको मन कमाउँछ, फेरि त्यसले रिसमा आएर घरमा के गर्ला? मेरो त घर बिग्रो बिग्रो, त्यसको घर बिग्रिया म हेर्न चाहन्न।
यस्तो गरी कहाँ जान्छौ त यो बर्खा मासमा?
अब कहाँ भन्नु, अब कहाँ दैवले कहाँ पुर्याउँछ के?
के गर्नु? त्यो महेश भाइ त्यत्रो सम्पत्ति भएको मान्छे, सम्पत्ति भएर नि के हुँदो रहेछ र? दैव दशा लागेपछि के के हुन्छ हुन्छ बिचरा। अब कहाँ गएर बस्छन् होला त?
होइन है बुढा, कति टोलाएर बस्नु भएको? बिहान बिहानै रक्सी नखानु भन्दा नि सधैँ रक्सी खाएर हिँड्नुहुन्छ। छोरीको खबर के छन् केही थाहा छैन। अब जागिरबाट नि रक्सी खाएकै कारण निकालिहाल्यो, अब के गर्ने होला?
बुढी सुन्न, अब जागिरबाट निकालिदिइहाल्यो है, म त एउटा पसल गरौँ क्या हो।
होइन ए बुढा, पसल राख्नलाई लगानी गर्न पुँजी चाहिएन? पुँजी न सुजी के भने जस्तो कसरी गर्ने लगानी?
अब यसो गरौँ भन्दा नि हुन्न भन्छेस्, उसो गरौँ भन्दा नि हुन्न भन्छेस्, अब म गरौँ त के तल भन्न आफै।
बुढा, यसरी गाउँ गाउँ बरालेर हिँड्नुभन्दा एउटा जागिर खोजेर गर्नुहोस्। महिना महिनामा पैसा त आउँछ, बरु घर खर्च चलाउन सजिलो त हुन्छ।
तैँले कुरो नबुझी हो क्या, मेरो कुरा सुन्न। छोरीको भविष्य हेर्न परेन भने त्यो जागिर खाएर छोरीलाई कसरी पढाउने, त्यसको भविष्य कसरी राम्रो हुन्छ भन् त? व्यापार गरेपछि अलिकति पैसा कमाइन्छ, अनि छोरीको भविष्य राम्रो हुन्छ, भोलि छोरीले ठुलो मान्छे हुन सक्छ। मलाई जागिर खाएर त प्रगति होला जस्तो लाग्दैन बुढी।
छोरी नि काठमाडौँमा मामाले पढाइदिएको छ, तपाईँ र मलाई यसो गुजारा गर्नलाई 20,000 जति भए त भइहाल्यो नि।
यो के कुरा गर्छ क्या तैँले भने जस्तो 20,000 हजारको जागिर त कहाँ पाइन्छ त? पहिला यसो खोज्छु, राम्रो जागिर पानी गर्छु क्या। म ल नि अब जागिर खोज्नु।
बुढा, जागिर खोज्न जान्छु भनेर भट्टीमा गएर रक्सी खाएर बस्ने त होइन नि।
हे तेरि कति रक्सी रक्सी भनेर क्या, जुन रक्सी खान्छ जस्तो लाग्छ तँलाई? एक दिनको चोर सधैँको चोर, जा अलिकति किची गर्दै गर्छ।
पसल बन्द छ, मेरो यहीँ काम थियो।
अनि म पसल गएको, पसल बन्द रहेछ नि, त्यही भएर म त घरमा पनि आएको।
ए आऊ नि त बसेर गफ गरौँ।
भाउजू नमस्कार है।
आज नमस्कार गर्न कहाँबाट आयो? घाम कताबाट झुल्क्यो त आज?
भाउजू पनि रक्सी खा बेला पो अर्कै हो त, रक्सी नखाँदा त म त देउतै हो नि, तपाईँलाई थाहा छैन र?
हुन त हो बाबु, मैले बुझेको छु तपाईँको। माइला आज नि खाना आयो होला, आज त छैन।
ए भाउजू आज खाना होइन क्या, म तपाईँसँग एउटा सल्लाह गर्न आएको।
हिँड्नु नि त।
भाउजू रक्सी नखा बेला तिमी नभन्नु न, तपाईँ भन्नु न, तपाईँ त मेरो भाउजू पर्छ, म तपाईँको देवर पर्छ।
हजुर
अनि
हो नि बाबु, हो देउरे हो नि त नि। खा बेला पो जिउै सम्हाल्नुहुन्न त, अहिले त एकदम ठिकसँग हिँड्नु भएको छ त बाबु।
भाउजू म खास तपाईँलाई भेट्न आएको कारण चाहिँ अब यही रक्सीको कारणले ओडाबाट निकालिदिइहाल्यो, जागिर पनि छैन, जागिर नभएपछि त घरमा पनि हेप्दो रहेछन्। म त एउटा यसो जागिर खोजिदिनु चाहिँ कतै काम मिलाइदिनुहुन्छ कि भनेर आएको। तपाईँले त धेरै मान्छे चिने लौ न।
यो जागिरको कुरा छोडिदिनुहोस्, पहिला मेरो कुरा सुन्नुहोस् बाबु।
के कुरा भाउजू भन्नु न।
अब दाइ भाउजूलाई खुरुक्क तपाईँ घरमा ल्याएर राख्नु बाबु।
भाउजू तपाईँले दाइ भाउजूलाई भेटे हो र?
भेट्यो भने बाबु, बाटोमा बिरक्तेर हिँडेको थिएँ नि।
भाउजू मैले दाइ भाउजूलाई कहाँ मात्रै खोजिनँ भन्नु त, खोज्दा खोज्दा हैरान भएर म थाकेँ। तपाईँले दाइ भाउजूलाई देखाइ भन्नु न, म दाइ भाउजूलाई भेट्छु कि एकचोटि।
दाइ भाउजू भनेको बाबुआमा जस्तै हो बाबु, सोचेदेखि होइन। अब तपाईँ घर खाली छ, ल्याएर राख्नु, आफ्नो श्रीमतीलाई सम्झाउनु, फकाइ फुलाइ गरेर हुन्छ कि के गरेर हुन्छ, दाइ भाउजूलाई ल्याएर राख्नुहोस् बाबु। साह्रै बिजोग भयो तिनीहरूको त। यो धर्म गर्न बद्री केदार कहीँ जानु पर्दैन। दाइ भाउजूलाई तपाईँले ल्याएर राख्नुभयो भने सेवा नै त्यही हुन्छ बाबु, त्यति चाहिँ गर्नु है।
त्यसो भए हिँड्नु नि त, दाइ भाउजू लिन्छौँ।
अहिले होइन बाबु, पहिला तपाईँ घरमा गएर घर सल्लाह गर्नु, बुढीलाई नि सल्लाह गर्नुपर्छ। अब के गर्नु, फकाउनै गाह्रो छ अब केटीहरूलाई, सल्लाह गर्नु अनि जाउँला।
ल भाउजू म चाहिँ बुढीसँग सल्लाह गरेर नि तपाईँलाई भेट्न आउँछु है त।
हुन्छ बाबु, हुन्छ, हस् बाबु हस्।
ल म गएँ।
के गर्नु, दाजुभाइ त मिलेको थियो नि, कस्तो राम्रो नाता थियो, अर्काको छोरी ल्याएपछि त्यस्तै हो, घर भाँड्छन्, यस्तै रहेछ।
बुढा, छोराको अब बिहा गर्ने उमेर नि भयो, एउटा गतिलो केटी खोजेर घरजम गरिदिनु पाए हामीलाई पनि ढुक्क हुन्थ्यो।
हजुर
के गर्ने हो
त्यो त हो बुढी, अब भनिरहेको जस्तो केटी पाउने नि गाह्रो, पाइसकेपछि उसले गर्ने नि पऱ्यो, फेरि त्यस्तै भइरहेछ, के गर्ने के गर्ने।
बाबु? तँ कहाँ जान लाग्यो?
म एकछिन साथीकोमा जाने काम थियो आमा, म एकछिन साथीलाई भेटेर आउँछु।
ल बाबु, तँसँग एउटा कुरा छ मेरो,
के कुरा बुवा?
के भने त बेलुका सुटुक्क आउँछस्, घुप्लुक्क सुत्छस्, बिहान सुटुक्क हिँड्छस्, तैँले घर सल्लाह गर्नु पर्दैन?
कस्तो सल्लाह हो?
के कुरा हुनु नि बाबु, अब तेरो उमेर नि भयो, गतिलो एउटा केटी हेरेर बिहा गरिदिउँ कि भनेर तेरो घरजाम गरिदिनु पाए हुन्थ्यो। अब हामी पनि बुढाबुढी भइयो, बुढेसकाल लाग्यो।
आमा, म अहिले बिहे गर्दिनँ। म आफ्नै गाउँमा अलिकति केही गरेर आफ्नो खुट्टामा उभिएर मात्रै अनि बिहे गरौँला।
हेर बाबु, बिहा गर्नलाई सिङ्जुरो आउनु पर्दैन। अब तेरो बिहा गर्ने उमेर भइसक्यो, एउटा राम्रो केटी खोजेर बिहा गरिदिनु पाए घरजाम गर्थिस्, दुईजना मिलेर राम्रो काम गर्थ्यौ। अब केही गर्छु भन्छस्, एक्लै गरेर एक्लैले के गर्ने? बिहा राम्रो केटी पऱ्यो भने त खेतला लाएर गर्ने काम उसैले काम गर्थ्यो, खेतलालाई दिने पैसा जोगिन्थ्यो। राम्रो केटी एउटा खोजेर बिहा गरिदिने हो त चुपला।
बाबु 60 लाग्न लागिसक्यो, यसो नाति नातिना खेलाएर धाम जाउँ भनेको नपाइने भयो बाबु।
खोइ त तैँले ऊ काठमाडौँ गइस्, यत्र वर्ष बसिस्, के ल्याइस् त, के कमाइस् त? केही कमाइ भयो त? त्यही भएर हामीले भने मान, अब जति पाए त्यतै गर्ने होइन, त्यो आफ्नो सुर गर्ने होइन, हामीले भने मान।
हुन्छ नि त बुवा आमा, कुरा गर्नु न त, म पनि एकचोटि हेर्छु, त्यसै गरौँला। म अहिले एकछिन साथीकोमा गएर आउँछु है त।
ल ल खुसी लाग्यो, ल त्यसो भए ल।
बुढा, हाम्रो छोरो कति ज्ञानी छ है, हामीले भने मान्छ।
त्यही त
बिचरा उसलाई कति तनाव होला।
अब यो उमेरमा नभए तनाव कहिले हुन्छ भन्नु त बुढी?
ल ल यो उमेर भयो नि, जे उमेर भयो नि छोडिदिनु, यो फोहोर फालिदिनु, म तरकारी बनाउँछु।
ल तिमी त्यो पकाऊ, म यो उठाएर फालिदिन्छु। हेलो दानबहादुर, के छ खबर? अब तिमीलाई एउटा कुरा गर्नु भनेर फोन गरेको मैले। के भने नि दानबहादुर, मेरो छोरो काठमाडौँबाट आएको छ यहाँ, अनि यो आएको बेलामा एउटा केटी, राम्रो केटी बिहा गरिदिउँ कि भन्ने विचार छ मेरो। अनि यसो राम्रो केटी कतै भए बुझेन भनेर बुझिएको छ भने तिमीले भनेर सोध्यौ कि मैले। त्यसो भए यसो गर, म यहाँबाट छोरो लिएर आउँछु, तिमी र म जाउँ है त। ल ल है त, ल ल।
हेर्नुहोस् बाबु, मैले राम्रो ठाउँ काम लगाइरहेको छु, पैसा नि अलि आउँछ क्या। ल घर यही हो, राम्रोसँग काम गर्नु, पैसा पनि राम्रै दिन्छ क्या यसमा।
गङ्गा भाउजू, मेरो दाइको घरमा मैले रङ लाउनु र म त लाउँदिनँ।
काम खोजिदिनु भन्छौ, अनि यति राम्रो काम पाउँदा गर्दैनौ त? अनि छोरी पनि त सहरमा पढ्न पठाएको छ होइन, अलिअलि खर्च नि त पठाउनु पऱ्यो नि, परेन? त्यही भएर राम्रोसँग गर क्या। सरकारले ताला त सधैँ लाउँदैन नि त, आखिरी यो घर दाइले फिर्ता गरेरै छाड्छन् नि त। अहिले पो घर छोडेर हिँडेको त। राम्रोसँग गर है बाबु।
गर्नु र
गर गर, टेन्सन नल्याऊ के बाबु, टेन्सन ल्याउनु हुँदैन। आफूलाई पैसा पनि आउँछ, दुई चार पैसा, काम पनि त पाछौ नि त। खाना खाएर आउँछौ? लु हिँड।
बर्खाका दाउरा आगो नि बल्छ बल्दैन, चिसो भएर।
बुढी,
हजुर
लमीलाई मैले फोन गरेको थिएँ, लमीले आजै केटी हेर्न जाउँ भनेको छ, त्यस कारण खाना छिटो पका जाउँ।
अब जाउँ मात्रै भनेर के हाल्ने, भात मात्रै छिटो पकाएर के हाल्ने? तपाईँको छोरो कहाँ गएको हो, उसलाई पनि त लिएर जानु पऱ्यो नि। फोन गरौँ न एकचोटि, चाँडै आइज भन्नु।
त्यसो भए म छोरालाई फोन गर्छु अनि जाउँ है त।
ल ल ल फोन गरिहाल्नु त, कहाँ छ त्यो?
ल म फोन गर्छु। ल ल ल ल ल।
जाम चाहिँ भन्छन्, अब कता जाने हो, छोरो पनि यसबेलासम्म आएको छैन, के गर्ने के गर्ने।
बुढी, दुलै अहिले ल्याउनु लाग्यो जस्तो किन यस्तो ढिलो गयो तिमीले भन त?
पर्खिनु न पर्खिनु, निस्किँदैछु त। केटी माग्न जाने जस्तो कुरो यताउता मिलाउनु पर्यो सामान, त्यसै बुढा आत्तिएर।
ल ल आऊ।
लु हिँड्नुहोस्।
मिल्यो भने आजै औँठी लगाइदिनुपर्छ केटीलाई।
ल ल हुन्छ हुन्छ।
केही कुरै फिक्स नभइकन अहिले औँठी लाउने कुरा कहाँ गर्नुभयो र?
के भने होला बाबु, कुरो मिलेर राम्रो भयो भने त आजै औँठी लगाइदिने नि, के हुन्छ र?
होइन आज ठाकिएर कता हिँडेर त यिनीहरू यासिकी जाऊ।
नरिसाउनु न बहिनी, अस्ति त्यस्तै भयो।
हो आन्टी, मेरो अस्ति त्यस्तै काम हतार काम परेर जानुपर्ने भएको कारणले हतार भएर गएको।
हजुर त्यो बेला त्यस्तै भयो, कुरा अगाडि बढाउँ।
अनि बाबु काम चाहिँ के गर्नुहुन्छ नि?
भर्खर पढाइसकेर बसेको, एउटा प्रोजेक्टमा काम गरेको थिएँ, त्यो काम गर्नु मन लागेन। अब गाउँमा बाआमा पनि एक्लै हुनुहुन्छ, त्यही भएर गाउँमै के गर्छु भनेर कृषि फर्ममा काम गर्छु भन्ने सोच गरेको छु, सायद गर्छु होला।
बहिनी हिजोको कुरा जे भयो भयो है, अब उमेर पुगेका केटाकेटी मिल्छ भने नानी आएपछि कुराकानी मिलाएर बिहा चाहिँ चाँडै नै अगाडि बढाउँ न।
मैले गर्दिनँ भनेको छु र गर्ने हो नि। अहिले बाबु छोरी बाहिर जानुभएको छ, अब सल्लाह बल्लाह गरेर म खबर पठाइहाल्छु नि,
हुन्छ, कहिले फर्किनुहुन्छ उहाँ?
आउनुहुन्छ। अब अस्ति त तपाईँहरूले नै ढिला गरिहाल्नुभयो, धोका दिइहाल्नुभयो।
त्यही त हेर्नु न, अब छोरालाई इमर्जेन्सी परेर जानुपर्ने भयो, काममा र हिँडिआएर छ। अब हामी त बिहा गर्ने कुरो गरिदिए बाबाआमाले भनेर भागेको निमाटेर हिँड्यो भन्ने सोचियो, त्यो कुरै होइन रहेछ। हामीलाई पनि नभनी हिँडेको।
ठिक छ ल, जे हुनु भइगयो, अब कुरा अगाडि बढाउँला, म सल्लाह बल्लाह गरेर म खबर पठाउँछु नि हजुरहरूलाई, हुन्न?
हुन्छ हजुर, हुन्छ ल है त, अहिले हामी जान्छौँ।
हजुर
चिया सिया खाएर जाऊँ न, किन हतार गरेर हिँड्नुभएको आइसकेपछि अब।
होइन भइगयो, त्यही त
होइन पछि नै खाउँला, अब उहाँहरू आउनुहुन्छ अनि खाउँला।
हस् त।
हस् हस्।
कहाँ जानुभएछ त दाइ भाउजू? ढोकामै ताला लगाएर। अब बोलाउँ भने पनि कसलाई बोलाउनु, ढोकैमा ताला लगाएछ। कहाँ जानु? अब जानु पर्यो भाइ कहाँ।
बुढी
होइन आज त के हो, रक्सी नखाउनु भएको क्या हो?
सधैँ रक्सी खान्छु त भने यहाँ त यहाँ बस
किन बुढो?
बस, एउटा सल्लाह गर्नु पर्यो।
भन्नु नि, के सल्लाह हो त्यस्तो?
सुन्न, त्यो गङ्गा भाउजूको पसलामा गएको थिएँ म। त्यो भाउजूले एउटा अचम्म कुरा गरिन्।
के कुरा गरिन त्यस्तो बुढा?
त्यो माथि हाम्रो काकी छन् नि, अल्की क्या, टटरी काकी, त्यो काकीको छाउरमा दाइ र भाउजू बसेका रहेछन्। आज दाइ र भाउजूलाई त्यो काकीले निकाल्दैछिन्। दाइ र भाउजू बाटोमा भौताएर हिँड्दैछन् रे, जाम न लिएर हिँड्नु।
ठिक्क परेछ तिनलाई त, निकाल्नै पर्छ। जानु तपाईँ, म जान सक्दिनँ।
सरकारले घर लिलाम गर्दैछ, यहीँ ल्याएर राखौँ क्या?
मैले अस्ति पनि भनेको छु, फेरि पनि भन्दैछु, तपाईँको दाइ भाउजू ल्याएर यो घर राख्ने हो भने म यो घर बस्दिनँ।
मेरो दाइ भाउजू मरुन् त, अब मरुन्
मरुन् कि जहाँसुकै जाउन्, मलाई केही पनि मतलब छैन। जहाँ जान्छन् जाउन्।
त छ नि, पछि ल्याएको नाता हो मेरो नाता, दाइ भाउजू हो त होइन, बुझिस्? तर मैले पछि ल्याएको हो। अर्काको छोरी भने अर्काको छोरी रहेछ।
के का दाइ भाउजू, दाइ भाउजू, दाइ भाउजू ल्याएर राख्ने भए म यो घर बस्दिनँ, उतै गएर बस्नु तपाईँ नि।
तँ जा, मेरो घरमा पनि जा।
अझै छोटो जोडे।
जा जाऊ
मार्ने तल सब छुइहाल्नु, मेरो घरबाट निक्लेर गइहाल्छ भन्नु पर्दैन।
जा जा भन्नुहुन्छ, तपाईँ गइहाल्नु। दाइ भाउजू काम गरेर बस्ने हो कि कहाँ बस्ने हो? उतै गएर।
भाइ के छ, आज त घरै रहेछ त भाइ पनि।
ए दिदी ढोक गरे।
भाग्यमानी भएछ दिदी, भाग्यमानी भाग्यमानी।
दिदी आज घरै छु म त, यो चाहिँ सल्लाह गरेपछि आउनु दिदी आउनु।
यतै खाटामा बसौँ दिदी।
ओहो
अनि दिदी आरामै छ नि?
आरामै छ बाबु, आरामै छ, सबलाई ठिक छ।
भिनाजुलाई भान्जीलाई? ए दिदीलाई यसो च्यासे बनाउनु न।
चिया पर्दैन बुहारी, पानी मात्र भयो हुन्छ। अनि बाबु म त दाइको घरतिर गएको थिएँ, तालचा लागेको छ नि त।
के गर्नु दिदी, केही सल्लाह गरेपछि अहिले म बुढीसँग
दिदी पानी लिनु त, गिलास ल्याइदिनु पर्छ,
दाईको
पर्दैन, यसैले खाउँला, पर्दैन पर्दैन।
म चिया बनाएर लिएर आउँछु।
पानी खानु पहिला। सुन्नु न दिदी, दाईले सहकारीबाट 14 लाख रुपियाँ निकाल्नु भएको रहेछ, 5 वर्ष भएछ, सानो ब्याज गरेर 20-22 लाख कति भएछ, तिर्न नसकेर सहकारीले तातो लगाइदियो नि।
ए त्यसो भए ससुरालतिर गएर बसे कि?
लु बुवा, लु आमा, कहाँ जानु लाग्नु भएको तपाईँहरू? यी सबै सामानहरू बोकेर आउनुहोस् यता बस्नुहोस्, आउनुहोस् त, ल बस्नुहोस्।
ए दिदी भिनाजु कता गएर आउनुभएको?
हेर्नुहोस् न आमा, ठुलो बा ठुलो मम्मी सबै सामानहरू बोकेर कहाँ जानु लाग्नुभएको भन्नु त ठुलो बा?
नानी छोरी, हामी गन्तव्य बिनाको यात्रामा हिँडेका छौँ। अब साँझ नपर्ने जेलसम्म कहाँ पुग्छौँ, के गर्छौँ, कहाँ गएर बास बस्छौँ, केही थाहा छैन नानी।
लु बा, कस्तो कुरा गर्नुभएको तपाईँले? तपाईँहरू कहीँ पनि जानु पर्दैन, हिँड्नुहोस् मसँग मेरो घरमा, म पार्छु तपाईँहरूलाई।
नानी त बाठी न है, तेरो हजुरआमाले गाली गर्नुहुन्छ।
तपाईँ धेरै नबोल्नुहोस्, म सम्झाउँछु अब बुवा आमालाई।
तिम्रो घर गएर के गर्नु नानी, हामी बोझ हुनलाई जाँदैनौँ। तिम्रो हजुरबा हजुरआमाले फेरि तिमीहरूलाई गाली गर्लान्।
त्यस्तो कुरा नगर्नु, म सम्झाउँछु बुवा आमालाई। तपाईँहरू हिँड्नुहोस् खुरुक्क लाएर मेरो घर।
नानी, तिमीले ठुलबा ठुलो आमाको हालत देखेर त्यसो भन्यौ, अब आमाको नि कुरा मान। हामी गएर कसरी बोझ बन्नु तिम्रो घरमा? अब फेरि तिम्रो आमालाई निकाल्यो भने।
त्यस्तो केही पनि हुँदैन, म सम्झाउँछु। म हजुरहरूको छोरी होइन र यस्तो कुरा गर्नुहुन्छ?
नानी त किन बाठी भएको? तेरो हजुरबाको आमाको बानी थाहा छैन? मलाई पनि दिदी भिनाजुलाई राख्न मन छैन नि बाहिर।
तपाईँ चुप लाग्नुहोस्, सबै मलाई थाहा छ। हामीलाई दुःख परेको बेलामा, मेरो स्कुलमा फी तिर्ने पैसा हामीसँग नभएको बेलामा ठुलो बा ठुलो आमाले दिएको बिर्सिनु भयो? तपाईँ जान्ने नहुनु, उहाँहरूलाई म मेरो कोठामा लगेर म आफै पाल्छु। बुवा आमालाई घरमा म आफै सम्झाउँछु, तपाईँ टेन्सन नगर्नु। हिँड्नुहोस्, तपाईँहरू यहाँ बाटोमा बस्नु पर्दैन, म हुँदा हुँदै तपाईँहरूको छोरी होइन म?
नानी सुन त, सिधै घरमा नलैजा है, गोठातिर लगेर राख। फेरि तेरो हजुरबा हजुरआमाले गाली गर्छन्, अनि बेलुकातिर यसो मिलाएर लैजाउँला।
ल ल, मेरो ठुलो बा ठुलो आमालाई कहाँ लगेर राख्नुपर्छ मलाई राम्रोसँग थाहा छ, म लान्छु, तपाईँ टेन्सन नगर्नु।
दिदी जाँदै गर्नु है, म यति सकेर आउँछु।
आउनु।
अनि दिदी आज के कामले आउनुभयो?
काम भएरै आएको बाबु। भान्जीलाई यो गाउँको अच्युत दाई हुनुहुन्छ नि, अच्युत दाई, उहाँको बुढी छोरा बिहे गर्न भनेर हेर्न जानुभएको थियो। अनि त्यही भएर दाइ भाउजू भाइसँग सल्लाह गरौँ भनेर केटा के कस्तो छ, पर पर दायाँ बायाँ पनि त यसो बुझ्न पर्यो, कस्तो छ आनी बानी जम्मै तिमीहरूलाई थाहा हुन्छ नि त मैले भन्दा, त्यही भएर आएको बुझ्नलाई। यसो केटा हेर्दा त भलाद्मी नै राम्रै लागेको थियो, त्यही भएर सल्लाह गरौँ भनेर आएको।
त्यो हाम्रो अच्युत दाई, त्यो मोटीको बुढा काइता गर्छ दिदी, केटो कति भलाद्मी छ।
हजुर
हुन्छ
हेर्न जाने, अब कुराकानी छिन्ने, के गर्ने त अब।
अब म एकचोटि कुरा गर्छु, नभए एकचोटि घर म देखाइदिनु नि त, तपाईँले घर पनि हेर्नु अनि कुरा अगाडि बढाउला नि त। ए कति बेर लाग्यो चिया खाने भने दिदी?
मैले चिया पर्दैन भनेको थिएँ नि त बुहारीलाई, पानी खाएँ भइहाल्यो नि।
ए ल ल ल भन्नु एकछिन, खाजा खाएर जानु ल।
खाजा त अब खानु त हुन्थ्यो, अब गर्मी पनि छ,
होइन ए खाजा बना दिदीलाई।
ल आउनु, अब आमाले यहीँ राख्नु भन्नुभएको छ, एकछिन यहीँ बस्दै गर्नु, थकाइ लाग्यो होला। म भित्र गएर बुवा आमासँग यसो कुरा गरेर सम्झाएर हजुरहरूलाई खाजा पानी लिएर आउँछु, भोक लाग्यो होला यत्रो दिनसम्म। आउनु ठुलो मम्मी, आउनु ठुलो बा ठुलो मम्मी। अब यहाँ बस्दै गर्नु, माथि गएर म केही खाजाहरू लिएर आउँछु तपाईँहरूलाई। आउनु यहाँ बस्नु आउनु। अब के गर्नु अहिले, एकछिन बस्दै गर्नु, भित्र गएर यहाँ राख्नु बस्नु मम्मी, एकछिन यहाँ बस्दै गर्नु, म माथि गएर केही खानेकुरा लिएर आउँछु तपाईँहरूलाई, थकै लागेको होला।
ल ल ल नानी ल।
हुन्छ।
कस्तो बुझ कि यो छोरी पनि आमा डढाएर कसरी हजुरबाउ हजुरआमाले मार्छन् नलैजा भने उसले म जिम्मेवारी भनेर लिएर बिचरा।
के भन्नु
अब के भन्ने, अब छोरीको हिसाबले त राख्छ होला, अब केही गरी घर आँटेनन् भने नि ओत लाग्ने त ठाउँ भइहाल्यो नि।
दुई चार दिन यहाँ बस्नु पाए फेरि यसो अन्त पनि यसो व्यवस्था होला नि।
त्यो हजुरबाउ हजुरआमा त्यसको आयो भने को किन कहाँ भनेर फेरि निकाल्ने होला। हे कर्म,